हेलो साथीहरू नमस्कार। यो भोल्युम बटन हो, यो भोल्युम बटन खराब भएको छ र यो चाहिँ हाम्रो रेडियो, टेप, एम्प्लिफायर, बुफर र इत्यादि साउन्ड सेक्सनमा प्रयोग हुने यो भोल्युम टोन हो। र यो चाहिँ हाम्रो यसको यो स्विच खराब भएको छ। यो डबल यसमा स्विच हुन्छ, यसमा एउटा चाहिँ आवाज साउन्ड कम बढी गर्ने हुन्छ र एउटा चाहिँ हाम्रो यो स्विचको काम गर्ने हुन्छ र यसको यो स्विचको काम यो गरिरहेको छैन, यो खराब भएको छ। यसलाई चाहिँ हामीले कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो आवाज अड्केर या क्यारक्यार भएर यदि आउने जाने छोड्छ भनेपछि यसको भित्रको कार्बन प्लेट खराब भयो भनेपछि यस्तो प्रब्लम आउँछ। र म हजुरहरूलाई अब यो खोलेर देखाउने छु। र खोल्नको लागि हामीले यता यो यहाँनिर चाहिँ हाम्रो यो यस्तो पत्तीको लक बनेको हुन्छ, यो लकलाई हामीले खोल्नुपर्ने हुन्छ, यसरी उठाउनु पर्ने हुन्छ माथिपट्टि। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यसरी माथितिर यसरी उठाउने र माथितिर उठिसकेपछि फेरि हामीले यसलाई यसरी चाहिँ निकाल्ने। र हेर्नुहोस्, यसमा चाहिँ हाम्रो यो यस्तो यसको बनावट चाहिँ यस्तो हुन्छ। यो बाहिरको चाहिँ म यो यसको यो जुन बाहिरको चुणी कस्ने जुन नट कस्ने भाग छ त्यसलाई यो बाहिर झिक्दैछु। र यसपछि चाहिँ हाम्रो यसको यो भागहरू यस्तो हुन्छ। यसमा चाहिँ यो कार्बन लागेको हुन्छ, यो भोल्युममा यस्तो कार्बन लागेको हुन्छ। यो कार्बन चाहिँ घिसिएमा यो हाम्रो भोल्युमले चाहिँ कुनै ठाउँमा छोड्ने, कुनै ठाउँमा साउन्ड आउने, आवाज किरकिर आउने र आवाज साउन्डै नआउने यस्तो प्रब्लम यसले हुन्छ। जुन ठाउँबाट यो कट भएको हुन्छ, जस्तै यहाँनिरबाट यस्तो कट छ भनेपछि योभन्दा यता साउन्ड आउँदैन। र यसमा यस्तो यो पत्ती लागेको हुन्छ, यो पत्ती नै हाम्रो यो भोल्युममा टच भएर घुम्ने हुन्छ। यो हाम्रो बिचको भागमा चाहिँ हाम्रो यो पत्ती एउटा बिचको भागमा टच हुन्छ र एउटा यो बाहिरी भागमा यसरी टच भएर घुम्छ। र जस्तै घुमाउँदै गयो भने यसको रेजिस्टेन्स चाहिँ हाई लो हुँदै जान्छ र त्यस्तै भोल्युम पनि हाई लो हुँदै जान्छ। र यो चाहिँ हाम्रो यसरी काम गर्छ। र यसको चाहिँ यो भित्र अर्को पनि यो स्विच हुन्छ, यो हेर्नुहोस्, यो चाहिँ हाम्रो यस्तो अन अफ गर्ने काम गर्छ। म हजुरहरूलाई यो स्विच देखाउँदैछु। यो चाहिँ यता गए अन अफ यस्तो गर्ने काम गर्छ। र यो कहिलेकाहीँ यो जुन हाम्रो लक छ, यो लक चाहिँ हाम्रो यहाँबाट फुत्केर अगाडि पछाडि भएमा चाहिँ हाम्रो यसले यो अड्किएर चाहिँ अन अफ गर्ने काम गर्दैन। र यो यसलाई चाहिँ हामीले अब बनाउने कोसिस गर्दैछौँ। यो अघि नै चाहिँ अन अफ गर्ने काम गरिरहेको थिएन र अब चाहिँ हामी यसलाई सेट गरेर हेर्नेछौँ, यसले अन अफ गर्छ वा गर्दैन। र यो पत्तीलाई चाहिँ हामीले यो जुन हाम्रो कार्बनको जुन प्लेट छ, यो प्लेटलाई हामीले यसरी यो यहाँ यस्तो कट भएको खाँचा दिएको हुन्छ, यो कट भएको खाँचामा चाहिँ हामीले यसरी मिलाउनु पर्ने हुन्छ। र म यसरी मिलाएर हजुरहरूलाई देखाउँदैछु। र यसलाई पनि हामीले यहाँ यसरी मिलाएर हेर्नुपर्ने हुन्छ। यसरी घुमाउँदा चाहिँ अन अफ गर्ने यसले गर्छ। र म हजुरहरूलाई यसलाई मिलाएर यसले काम गर्छ वा गर्दैन देखाउने छु। र यसै गरी यसको हामी चाहिँ यो जुन स्क्रु कस्ने वाला यो हाम्रो यसको जुन यो भाग छ यसलाई पनि हामीले हाल्यौँ। र यो चाहिँ हाम्रो यसको लकको काम पनि गर्छ। यसमा चाहिँ यो यस्तो जुन खाँचा बनेको हुन्छ, यहाँनिर यो कट बनेको हुन्छ, यो कट बनेको ठाउँमा चाहिँ हामीले यसलाई मिलाएर राख्नुपर्ने हुन्छ। यसरी यसलाई यसरी चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई मिलायौँ र अब चाहिँ हामी यसमा यसरी राख्दैछौँ। र यसलाई यसरी मिलाएर राखेर चाहिँ हाम्रो अब हामीले यसरी घुमाएर हेर्नेछौँ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यसले काम गरिरहेको छ। र यसपछि चाहिँ हामी यसलाई यसरी नै यता लकलाई दबाउनेछौँ। यसलाई हामीले चिम्टीले, प्लासले यसरी चाहिँ दबाउन सकिन्छ। र म यसलाई यो प्लासले अब दबाएर तपाईहरुलाई देखाउने छु। यसरी साइडबाट यसरी यो मिलाएर चाहिँ दबाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई मिलायौँ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो अन अफ गर्ने काम यसले गरिसक्यो र यो हाम्रो भोल्युम चाहिँ बनिसक्यो। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो र राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। र यसलाई भोल्युम चेक गर्नको लागि चाहिँ हामीले यसलाई कन्टिन्युटीको रेन्जमा राख्ने र यसरी दुईटै लिडलाई यस्तो सर्टिङ गरेपछि बिपको आवाज आउँछ। यसै गरी हामीले यो भोल्युमको दुईटै पोइन्टमा यसरी राख्ने र त्यसपछि यो हामीले अन गर्ने। यो अन गरेमा हाम्रो यो बिपको आवाज गर्यो भने चाहिँ हाम्रो यो भोल्युम स्विच बनिसक्यो भनेर थाहा हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यसले काम गरिरहेको छ। र यसलाई अफ गर्दा चाहिँ हाम्रो जस्तै म हजुरहरूलाई यसलाई यो यहाँ समातेर अफ गरेर देखाएँ, बन्द भयो। र यसलाई मैले खोलेर देखाएँ, खुला भयो। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।